नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम्। कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बराधरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबैलाई नमस्कार, प्रणाम, स्वागत छ। श्रीमद्भागवतको तेस्रो स्कन्ध अध्याय 8 श्लोक नम्बर 30 सम्म हामीले स्वाध्याय गरेका छौँ। आजको श्रीमद्भागवत महापुराणको यस स्वाध्यायमा आज अब 31औं श्लोकदेखि अगाडि बढ्नेछ। प्रसङ्ग जो चलिरहेको छ, आफैलाई नचिनेपछि ब्रह्माजीले जब ध्यान गर्नुभयो, आफ्नै अन्तर्हृदयमा दिव्य ज्योति प्रकाशित भएको देख्नुभयो, परमात्माको स्वरूपलाई देख्नुभयो। यही वर्णन यसमा गरिएको छ। परमात्माको स्वरूपलाई देखेको, चर अचर सम्पूर्ण प्राणीको आश्रय वरिपरि जलै जल छ, जलले घेरिनु भएको, हजारौं मुकुट नै जसका पर्वतका सुनका सिंह जस्ता छन्, यस्ता शेषजीका समान जो शरीरमा लटपटिनु भएको छ या जसमा आसन बनाउनु भएको छ, हृदयमा कौस्तुभ मणि लगाउनु भएका यस्ता भगवानलाई ब्रह्माजीले देख्नुभयो। निवीतमाम्नायमधुव्रतश्रिया स्वकीर्तिमय्या वनमालया हरिम् सूर्येन्दुवाय्वग्न्यगमं त्रिधामभिः परिक्रमत् प्राधनिकैर्दुरासदम्। यो श्लोकलाई मैले दोबारा पढ्छु। निवीतमाम्नायमधुव्रतश्रिया स्वकीर्तिमय्या वनमालया हरिं सूर्येन्दुवाय्वग्न्यगमं त्रिधामभिः परिक्रमत् प्राधनिकैर्दुरासदम्। भगवानलाई ब्रह्माजीले कस्तो देख्नुभयो, यही वर्णन चलिरहेको छ। भगवानका गलामा वेद रूपी भ्रमरहरूले गुन्जायमान गरिरहने र आफ्नो कीर्तिमयी जो वनमाला छ, यस प्रकारको वनमाला सुशोभित रहेको छ। कतिजनालाई यहाँसम्म जो प्रकाश देखियो, यो कुनै सूर्यको चन्द्रमाको यो प्रकाश यहाँ पुग्न सक्दैन। त्रिभुवनमा तीनै लोकमा बेरोकटोक भ्रमण गर्नेवाला यो चक्र आयुध आदि यी सबै भगवानका वरिपरि घुमिरहन्छन्। यो प्रसङ्ग यहाँ छ, यसैलाई हेर्नुहोस्। निवीतमाम्नायमधुव्रतश्रिया, निवीत निवीतम निवीतम कण्ठलम्बिन्या व्याप्तम। यहाँ व्याप्त हुनुभएको छ भगवान, कण्ठमा व्याप्त, गलामा ढाकिनु भएको छ। आम्नाय आम्नाय वेद रूप मधुव्रत श्रिया, मधुव्रत भने भमराहरूद्वारा जो शोभित हुनुभएको भगवान कहाँ यहाँ गलासम्म ढाकिनु भएका। कसरी? स्वकीर्तिमय्या, आफ्नो कीर्तिमय, आफ्नो कीर्ति स्वरूप। कस्तो कीर्ति? स्व अनन्त कीर्ति स्वरूप भगवान वनमालया, वनमालाका द्वारा ढाकिनु भएका कहाँसम्म? निवीतम गलासम्म, गालासम्म यहाँ ढाकिनु भएका भगवान। यसमा जो भ्रमरहरू गुन्जित भइरहेका छन्, भ्रमरको शोभा भइरहेको छ, यी भ्रमर के हुन् त? वेद रूप भ्रमरहरू हुन्। यस्तो वनमालाद्वारा ढाकिनु भएका भगवानका गलासम्म यो जम्मै वनमाला आदिले ढाकेको छ। यो भाव यहाँनिर भन्न खोजिएको हो। यस प्रकारको हरिम, यस प्रकारको हरिलाई, भगवान हरिलाई। अर्को हेरौँ, स्वकीर्तिमय्या, आफ्नो कीर्ति स्वरूप वनमालया, वनमालाका द्वारा हरिम हरिलाई। अब यहाँनिर अर्को भाव छ, सूर्येन्दु वायुअग्नि गमम, सूर्य इन्दु वायु अग्नि अगमम। त्यहाँ सूर्य भइहाल्यो, इन्दु चन्द्रमा, वायु वायु अग्निको पनि अगमम त्यहाँ जान सक्ने स्थिति छैन। जति जे देखिएको छ सूर्यका कारणले होइन, चन्द्रमाका कारणले होइन, अनि वायु आदिका कारणले होइन, अनि गति भएको अग्नि आदिका कारणले पनि होइन। सूर्य इन्दु वायु अग्नि अगमम त्रिधामभिः, त्रिधामभिः तीनै लोकमा विचरण गर्नेवाला, तीनै लोकमा विचरण गर्नेवाला। परिक्रमत, परिक्रमतको अर्थ भयो परिक्रमा गर्दछन्, वरिपरि नै रहनेवाला। प्राधनिकै जो प्रधान अस्त्रादि छन्, सुदर्शन चक्र आदि यी छन्, दुरासदम यस प्रकारका यी चारैतिर घुमिरहनेवाला, दुरासदम यो दुःखले प्राप्त हुनेवाला या प्राप्त नहुनेवाला यस प्रकारका हरिम, हरिम अपश्यत, अपश्यत यसमा छैन, हरिम यस्ता भगवानलाई ब्रह्माजीले देख्नुभयो। त यहाँ भाव के आयो? कण्ठसम्ममा यो लगाउनु भएको वनमाला, यो वनमाला कस्तो छ? वेद रूपी भ्रमरका द्वारा गुन्जायमान छ। यसबाट व्याप्त भएको यो पर्वतादि रूप भगवान श्री हरि परमात्मा श्री हरिलाई ब्रह्माजीले देख्नुभयो। यो जान्नुभयो कि श्री हरि नै मेरा आश्रय हुन्, श्री हरि नै मेरा अधिष्ठान हुन्। उनी श्री हरि कस्ता हुन्? सूर्य, चन्द्रमा, अग्नि, वायु आदि देवताहरूका लागि पनि अगम्य हुनुहुन्छ, त्यहाँ जान सकिँदैन। अर्थात् सूर्य, चन्द्रमा आदि पनि उनै भगवानलाई आफ्नो व्यवहारले, आफ्नो व्यापारले प्रकाशित वा प्रभावित गर्न सक्दैनन्। अनि जसको तिनै लोकहरूमा अबाध रूपले गति छ, यस्ता त्रिलोकीको रक्षा गर्नका लागि उनैका चारैतिर आइ गइरहेका हुन्छन्। यस्ता चक्र आदि जो युद्धमा काम आउनेवाला जति पनि आयुध छन् र उनीहरूका लागि पनि कहिलेकाहीँ त भगवान दुष्प्राप्य हुन्छन्। कुरा बुझ्यो नि? चारैतिर रहिरहनेवाला, सधैँ सँगै रहिरहनेवाला चक्रादि आयुधका लागि पनि शङ्ख चक्र गदा पद्म भन्छौँ नि, यी शङ्ख चक्र गदा पद्म त सधैँ भगवानका नजिक रहिरहन्छन्। तर पनि यस्तो पनि देखियो कहिलेकाहीँ यिनीहरूका लागि पनि यो रूप अप्राप्य छ। यो कति ठुलो कुरा हो। आफ्नै जो साधन जो छन् ती साधनका लागि पनि त्यो रूप अप्राप्य छ। हालाकि चारैतिर रहिरहनेवाला हुन्, सधैँ चारैतिर भ्रमण गरिरहनेवाला हुन्, तर यस्ताका लागि पनि जो मात्र त्यही मात्रै होइन, तिनै लोकमा कहीँ नरोकिकन घुमिरहन्छन्, यस्तावाला आयुधहरूका लागि पनि प्राप्य भगवान हुनुहुन्न। त यस्ताका लागि पनि दुर्लभ हुनुभएका भगवान श्री हरिलाई ब्रह्माजीले देख्नुभयो। भाव त्यही आयो है, ब्रह्माजीले यस्ता भगवानलाई देख्नुभयो। अर्को श्लोकमा मैले प्रवेश गर्छु। तर्ह्येव तन्नाभि सरह सरोज मात्मानमम्भा श्वसनं वियच्च ददर्श देवो जगतो विधाता नातः परं लोक विसर्गदृष्टिः। अब यहाँ हेर्नुस्, जो मैले हिजो चर्चा गर्दै थिएँ, हिजोको चर्चामा त अटाउन सकेन कुरा, आज यो चर्चामा आयो। त्यसपछि विश्वको रचनाको इच्छा गर्नेवाला ब्रह्माजीले भगवानका नाभि सरोवरबाट प्रकट भएको कमललाई देख्नुभयो। अब के के देखे? एक कमललाई देख्नुभयो, दोस्रो आफूलाई देख्नुभयो, अनि तेस्रो जललाई देख्नुभयो, चौथो वायुलाई देख्नुभयो, पाँचौं आकाशलाई देख्नुभयो। छैटौं के हो भाइ? छैटौं के हो? छैटौं केही पनि होइन, पाँच मात्रै देख्नुभयो। हाँ, कुरा बुझ्नु नि? छैटौं छैन, मात्र यी पाँचवटा कुरालाई देख्नुभयो। यसलाई अर्थमा हेरौँ है। तर्हि एव त्यसै बेला तत् नाभि सरह सरोजम, तन्नाभि त उनै भगवानको नाभि सर माने नाभि सरोवरबाट उत्पन्न भएको सरोजम सरोजलाई कमललाई देख्नुभयो। ए यो कमल रहेछ। आत्मानम अनि त्यसमा म रहेछु। अम्भ तल जल रहेछ। श्वसनम यो प्रलयको वायु चलिरहेको छ, प्रलयको जल छ। वियच्च वियत आकाशलाई पनि ददर्श ददर्श देख्नुभयो। देवो देवो देव भन्नाले यहाँनिर ब्रह्माजीले ददर्श देख्नुभयो। जगतो विधाता को ब्रह्माजीले, जो यो जगतका विधाता छन्, जो यो जगतका सृष्टिकर्ता छन्, उहाँले देख्नुभयो। अरू के देख्नुभयो? नातः परम न अतः परम, अतः परम यो यी पाँचवटा कुरा भन्दा परम अरू भिन्न अरू चिजलाई न देख्नु भएन। लोक विसर्ग दृष्टि किन देख्नु भएन? किनकि दृष्टि कस्तो छ, विचार कस्तो छ? लोक विसर्ग दृष्टि, लोक भन्नाले संसारको रचना गर्ने दृष्टि भएका कारणले, दृष्टिको अर्थ भयो संसारको रचना गर्ने बुद्धि भएका कारणले अरू कुनै कुरालाई पनि देख्न सक्नु भएन। भाइ यति कुरा मात्रै देख्नु भयो। यसैलाई फेरि हेरौँ है। जुन बेला ब्रह्माजीले यस प्रकारले भगवान श्री हरिलाई देख्नुभयो, त्यस बेला जो जगतको सृष्टिको इच्छा गरेका थिए, यस प्रकारका ब्रह्माजीले भगवानका नाभि रूपी सरोवरमा विद्यमान रहेको कमललाई, जललाई, आफूलाई, वायुलाई र आकाशलाई देख्नुभयो। यसका अतिरिक्त अरू कुनै कुरा देख्नु भएन। ल, स्पष्ट भयो कुरा। यसका अतिरिक्त अरू कुनै कुरालाई पनि देख्नु भएन। अहिले प्रथम दृष्ट्या यो मात्रै देखियो। सकर्म बीजं रजसो परक्तः प्रजा सिसृक्षन् नियदेव दृष्ट्वा अस्तौ विसर्गाभिमुखस्तमीड्य मव्यक्तवर्त्मन्यभिवेशितात्मा। अब यसलाई भनियो सृष्टि गर्ने कारणले ब्रह्माजीमा रजोगुण व्याप्त छ, रजोगुण ज्यादा रहेको छ, प्रजाको सृष्टि गर्ने इच्छा छ। त ब्रह्माजी प्रजाको सृष्टि गर्न चाहनुहुन्छ। ब्रह्माजीले सृष्टिका कारण रूप केवल यी पाँचवटा पदार्थ मात्रै देख्नुभयो। अब उनको मनमा त यही थियो कि म संसारको सृष्टि गरौँ, यो उत्सुक पनि हुनुभएको थियो। अनि जब यतिले सृष्टि हुन्छ र भन्ने लाग्यो, हैन यस्ता भगवानको जसको दर्शन मैले पाएँ आफ्ना हृदयमा, मैले यस्ता भगवानलाई पहिले स्तुति गर्छु भनेर ब्रह्माजीले स्तुति गर्न लाग्नुभयो। यो भाव हो। रजोगुणले युक्त भएका ब्रह्माजी सृष्टि गर्न चाहनुहुन्छ अनि यहाँसम्म यी पाँच वस्तुलाई बाहिरी रूपमा देख्नुभयो अनि अन्तर्हृदयमा प्रकाशित भगवानलाई पनि देख्नुभयो। मन सृष्टि गर्नमा लागेको थियो, त्यसैले भगवानको स्तुति गर्न लाग्नुभयो। यो शब्दार्थलाई हामी हेरौँ। स कर्मबीजम, स ब्रह्माजी कर्मबीजम, कर्मबीजम लोक रचनाको बीजका रूपमा यी कुराहरूलाई देख्नुभयो, यिनी कुराहरूलाई। रजसो परक्तः, ब्रह्माजी स्वयं कस्तो हुनुहुन्छ? रजसो रजोगुणयुक्त, रजोगुणले युक्त भएका ब्रह्माजी प्रजा सिसृक्षण, प्रजा सिसृक्षण, प्रजा संसारको सृष्टिको सिसृक्षण, सृष्टि गर्न खोजिरहेका यस्ता ब्रह्माजी सिसृक्षण नियदेव दृष्ट्वा इयद एव, सिसृक्षण पछि इयद एव दृष्ट्वा नाभि सरोजात पञ्चकम एव, त्यो नाभिबाट र त्यहाँ रहेका यी पाँचवटा कुराहरूलाई मात्रै पञ्चकम एव दृष्ट्वा देखेर, पाँच कुरा आफू, कमल, आकाश, वायु, जल, यति कुरा मात्रै देख्नुभयो। त यो देखेका कारणले अस्तौत स्तुति गर्नुभयो। कस्ता ब्रह्माजीले? विसर्गाभिमुख, विसर्ग अभिमुख, अभिमुख केतिर हुनुभएको छ? विसर्गतिर। अब आउनेवाला सृष्टिका लागि अभिमुख हुनुभएको छ। अभिमुख तम ईड्यम, तम ईड्यम, ईड्यम पूजनीयम, तम यस प्रकारका जो भगवान ईड्यम पूजनीय हुनुहुन्छ। अव्यक्त वर्तमनि अभिवेशित आत्मा, अव्यक्त वर्तमनि अव्यक्त छ मार्ग जस्तो, यानि कि अचिन्त्य छ गति जस्तो, यस्तो परमात्मामा हरिमा अव्यक्त वर्तमनि अभिवेशित आत्मा, अभिवेशित त्यसमा लगाएर केलाई? आत्मालाई, आत्मा भन्नाले यहाँ अन्तःकरण मनलाई लगाएर परम पूजनीय भगवानको अस्तौत स्तुति गर्नुभयो। अस्तौत यहाँनिर विसर्गाभिमुख, विसर्गाभिमुख भन्नाले सृष्टि गर्न उत्सुक रहेका यस प्रकारका दत्त चित्तले अभिवेशित आत्मा निवेशित चित्त दत्त चित्त यस प्रकार भएका ब्रह्माजीले दत्त चित्त यानि कि चित्त एक ठाउँमा लगाउनु पर्यो। यो एक ठाउँमा चित्त लगाएका ब्रह्माजीले भगवानको स्तुति प्रारम्भ गर्नुभयो। यहाँसम्म यो एक भाव हजुरहरूका समक्ष मैले बताएँ। यहाँसम्म कुरा बुझियो। यहाँ श्लोकसम्म 33 नम्बरको श्लोकसम्म यहाँ ब्रह्माजीले सृष्टि गर्ने इच्छाले भगवानको स्तुति प्रारम्भ गर्नुहुन्छ। यो अध्यायमा विराम अब हामीले दिनुपर्ने हुन्छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे अष्टमः पारायणः।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। भगवानमा, उनै भगवान वासुदेव श्री कृष्णमा यो अध्यायलाई अर्पण गर्दै आउनुस्। परमात्माको चिन्तनप्रति मति भएका हामीहरू अब नवौं अध्यायलाई प्रारम्भ गरौँ। ओम नमो भगवते वासुदेवाय, यो स्मरण गर्नुहोस्। एकपटक यही बहानामा भएपछि पनि कमसेकम नाम त लिइन्छ। के? ओम नमो भगवते वासुदेवाय। अथ नवमोऽध्यायः। अब यो जो नौवां अध्याय छ, यो नौवां अध्यायमा माथि भनिसकियो। नौवां अध्यायको अधिकांशतया वर्णन ब्रह्माजीद्वारा भगवानको स्तुति गरिएको यो प्रसंग यहाँनिर आउँछ। विश्वको सृष्टिको इच्छा गर्नेवाला ब्रह्माजी अब जब हामी स्तुति गर्न लाग्छौँ त्यस बेलाको हाम्रो अवस्था कस्तो हुन्छ भनेपछि किम कर्तव्य मूढको अवस्था हुन्छ। किम कर्तव्य मूढको अवस्थामा हामी रहेका हुन्छौँ। विचार गर्नुहोस् कसको रहे, मैले ठिक समयमा खोल्न पनि भ्याएन। ल, अनि किम कर्तव्य मूढको अवस्थामा रहेका कारणले श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ब्रह्माजीले विश्वको सृष्टि गर्ने इच्छा जब गर्नुभयो अनि उपयुक्त साधनहरू भेटाउनु भएन, अवस्था कस्तो छ, किम कर्तव्य मूढको अवस्था छ, अनि चारैतिर जल छ, प्रलयकालीन जल छ। यस्तो बेलामा आफू स्वयं बडा कष्टको अनुभव गरिराख्नु भएको थियो। अनि ब्रह्माजीको तपस्या रहन्छ, ब्रह्माजीको स्तुति गरिएको प्रसङ्ग यसमा आउँछ। भगवान नारायणको जो स्तुतिको वर्णन यहाँ नवौं अध्यायमा छ। यसपछि भगवान प्रसन्न भएर भगवत तत्त्वको ज्ञान भएका कारणले ब्रह्माजीले आफूलाई कृत्यकृत्य मान्नुहुन्छ। यो अनुभव गर्दै अब यहाँनिर ब्रह्माजी अगाडि बढ्नु भएको छ, आफ्नो स्तुतिको प्रारम्भ गर्नु भएको छ। यो भन्दै कि हे प्रभु, मैले हजुरलाई जान्न सकिनँ, हजुरको कृपा बिना मलाई हजुरको अनुभव भएन, तर आज मलाई अलिकति अनुभूति भएको छ, हजुरको एक छवि, एक रूप मैले दर्शन गर्ने सौभाग्य मैले प्राप्त गरेँ। ब्रह्मोवाच। अब ध्यानपूर्वक यसलाई उच्चारण गर्नुहोस्। यदि पुस्तक छैन भनेपछि यसलाई श्रवण गर्ने प्रयास गर्नुहोस्।
ज्ञातोऽसि मेऽद्य सुचिरान्ननु देहभाजा न ज्ञायते भगवतो गतिरित्यवद्यम् नान्यत्वदस्ति भगवन्नपि तन्न शुद्धम् माया गुणव्यतिकराद्य दुर्विभाषी। हे प्रभु, आज मैले हजुरलाई धेरै समयका पछि मैले जान्न सकेको छु। यो कस्तो दुर्भाग्यको कुरा हो कि अरू देहधारीले हजुरलाई जान्न सक्दैनन्, हजुरको स्वरूपको चिन्तनलाई प्राप्त गर्न सक्दैनन्। हे भगवान, हजुरका अतिरिक्त अरू कुनै वस्तु छैन। जो वस्तु देखिन्छ त्यो पनि वास्तवमा भन्ने हो भने त्यो पनि स्वरूपले त्यो सत्य होइन, किनभने मायाका गुणबाट क्षुभित भएर त्यसमा हलचल भएर हजुर नै यो मायाका द्वारा अनेक रूपमा प्रतीति हजुरको नै हुन्छ। हजुरको प्रतीति चारैतिर हुन्छ। हजुर नै सबै अनेक विभिन्न रूपमा, अनेक रूपमा, अनेक वर्णमा मायाका गुणहरूका साथमा मिसिएर, क्षुभित भन्नाले मिसिएर हजुर नै अनेक रूपमा देखिनुहुन्छ प्रभु। यहाँनिर भन्दै हुनुहुन्छ, हे प्रभु, धेरै समय भयो यो उपासना गरेपछि आज मैले हजुरलाई जाने। जीवहरूको सबभन्दा ठुलो दोष के हो कि हजुरको तत्त्वलाई जान्न सक्दैनन्। अब हजुर नै जान्ने योग्य हुनुहुन्छ, हजुर नै सत्य हुनुहुन्छ। हजुरभन्दा भिन्न वस्तु सत्य हुनै सक्दैन, होइन पनि। अब हजुरभन्दा भिन्न वस्तु सब असत्य भएका कारणले जान्ने योग्य कुरा कसरी हुन सक्छ? कहिलेकाहीँ यो संसारमा सम्झनुहोस् है, कहिलेकाहीँ यो संसारमा विभिन्न वस्तुहरू छ जस्तो लाग्छ, तर वास्तवमा उनी पनि सत्य होइनन्। अब यहाँ प्रश्न उठ्यो, अब यदि सत्य होइनन् भने देखिन्छ नि त, यो असत वस्तु जो हुँदै होइन त्यसको प्रतीति छ भन्ने कसरी लाग्छ? त यसमा उत्तर दिनुभयो यसैमा, हजुर नै मायाका गुणहरूका साथमा युक्त भएर अनेक रूपमा प्रतीत हुन्छ, यानि कि हजुरको स्वरूप नै त्यसमा मायाका साथमा मिसिएका कारणले हामीलाई यस्तो लाग्छ यो पनि छ। अब किञ्चित भए पनि माया रहुन्जेलसम्म त्यसमा त्यो रूप प्रतीत हुन्छ, नभए वास्तवमा त्यो होइन। आउनुहोस्, यो एउटा भाव हजुरलाई अलिकति यो स्तुतिका बारेमा यो तयार गर्न मैले दोहोर्याएर यहाँ हजुरलाई मैले भने। अनि यसको आशय यही हो कि यी भावमा हजुर पनि जानुस्। अब मैले यसको शब्दको अर्थलाई यहाँ मैले हजुरका समक्ष निवेदन गर्दछु। ज्ञातोऽसि मेऽद्य मे अद्य ज्ञातोऽसि, ल मे अद्य ज्ञातोऽसि, हे प्रभु, मे म द्वारा मया, अद्य आज, अद्य भन्दा आज, ज्ञातोषि हजुरलाई मैले जान्न सके, हजुरलाई मैले बुझ्न सके। तर यसमा एकपटक देखिने बित्तिकै होइन, सुचिरात धेरै समय लाग्यो प्रभु, सुचिरात बहुकाल उपासनेन, सुचिरातको अर्थ के भयो? बहुकाल उपासनेन मे अद्य ज्ञातः असि। हजुर आज जानिनु भएको छ। ननु देहभाजाम न ज्ञायते। अरे निश्चय पनि आज त हजुरलाई मैले जाने, तर देहभाजाम न ज्ञायते। देहभाजाम शरीर धारण गर्नेवाला शरीरधारी नाम न ज्ञायते, हजुर जानिनु हुन्न, हजुरलाई जान्दैनन्। के जान्दैनन्? भगवतो गति, भगवानको हजुरको गति, हजुरको स्वरूप, गति भन्नाले स्वरूप, यो शरीरधारीले न ज्ञायते, जान्दैनन्। इति अवध्यम, यो कस्तो दुर्भाग्यको कुरा हो कि शरीरधारीले यसलाई जान्दैनन्। नान्यत् त्वदस्ति, न अन्यत् त्वद अस्ति, त्वद अन्यत् न अस्ति, हजुरभन्दा अतिरिक्त अरू कुनै वस्तु छैन, कुनै कुरा छैन। न अन्यत् त्वद अस्ति, हजुरभन्दा अतिरिक्त केही पनि छैन। भगवान, हे भगवान, हजुरभन्दा बाहेक केही छैन। अपि तत् न शुद्धम, अपि अब कहीँनिर केही देखिए पनि तत् न शुद्धम, त्यो शुद्ध होइन, त्यो सत्य होइन। माया गुण व्यतिकरात उरुर्विभासी, माया गुण व्यतिकरात, माया गुणहरूका साथमा युक्त भएका कारणले, मायाका साथमा युक्त भएका कारणले उरुर्विभासी, उरु भिन्न भिन्न रूपमा, अनेक रूपमा, व्यापक रूपमा विभासी हजुर देखिनुहुन्छ। यही भाव भयो। आज धेरै समयपछि मैले हजुरलाई जाने, तर दुर्भाग्य हो यी शरीरधारी जीवहरू हजुरलाई जान्न सक्दैनन्। अब यो त पक्कै हो, हजुरलाई छोडेर कुनै अन्य सत्य वस्तु यो संसारमा छैन, तर जो संसारमा यो सत्य हो भनेर जो प्रतीति हुन्छ त्यो वास्तवमा सत्य हुँदैन। रूपं यदे तदवबोध रसोदयेन शश्वन्निवृत्ततमसः सदनुग्रहाय आदौ गृहीतमवतार शतैकबीजं यन्नाभिपद्मभवनादहमाभि रासम। यसलाई हेरौँ। हे देव, हे प्रभु, हे देव, हजुरको जो चित्त शक्ति छ, हजुरको जो ज्ञान शक्ति छ, यो प्रकाशित रहने हुनाले हजुरका नजदिकमा अज्ञान आउनै सक्दैन। अज्ञान हजुरबाट टाढा रहन्छ। हजुरको यो रूप जसबाट म उत्पन्न भएको छु, यो त अनेकौं अवतारहरूको मूल कारण हो। यो स्वरूपलाई हजुरले सत्पुरुषहरूमाथि कृपा गर्न सर्वप्रथम आदि रूपमा प्रकट गर्नुभएको छ। कुरा बुझ्नुभयो यहाँनिर? अलिकति थोडा भाव बुझ्नुहोस् है, थोडा। यहाँ के भनियो? परब्रह्म परमात्माको प्रार्थना गरिँदैछ है यहाँ। जहाँबाट म उत्पन्न भए, यो आफू जुनबाट उत्पन्न भयो त्यो रूपलाई स्तुति गरेको होइन अहिलेका लागि।
त्यो रूपलाई पनि बनाउनेवाला परमात्मालाई स्तुति गरिएको हो। यदि बुझौँ, स्पष्ट भयो नि। जहाँबाट आफू स्वयं उत्पन्न हुनुभएको छ त्यो उत्पन्न गर्नेवाला त्यो विराट पुरुष जो जहाँबाट त्यसको नाभि कमलबाट आदि पुरुषबाट उत्पन्न हुनुभयो, त्यस रूपलाई पनि जसरी सृष्टि भयो त्यो त आयो। यहाँसम्मको जो सृष्टि भयो हजुरहरूले दुई तीन पटक यसको अभ्यास गरिसक्नु भएको छ। त्यो स्वरूपलाई पनि बनाउनेवाला परमात्माको स्तुति यहाँ गर्दै हुनुहुन्छ। यसैलाई बुझ्नुहोस् है। त यहाँनिर बताइयो रूपम यदे तदवबोध रसोदयेन, रूपम यद एतद, रूपम जो रूप छ, यत एतद यो जो रूप छ, रूपम यदेतद अवबोध रसोदयेन, के अवबोध, अवबोध भने जो ज्ञान शक्तिको रसको उदयका कारणले चित्त शक्ति आविर्भावेन, चित्त शक्ति प्रकाशित भएका कारणले शश्वत निवृत्त तमसः, यसका द्वारा सदाका लागि, सदा सर्वदाका लागि निवृत्त भइसकेको छ तमस, यानि कि सधैँ अज्ञानलाई नाश गर्नेवाला यो जो हजुरको रूप छ। कि किन अज्ञानलाई नाश गर्छ भने किनकि ज्ञानको ज्योति जलेको छ, ज्ञानको ज्योति जलेको छ। शश्वत निवृत्त तमसा, यो किन? सदनुग्रहाय, किन गर्नुभयो यो सब? सत अनुग्रहाय, सतको अर्थ हो उपासकानाम भक्तानाम अनुग्रहाय, उपासकहरूमाथि अनुग्रह गर्नका लागि, भक्तहरूमाथि कृपा गर्नका लागि। आदौ गृहीतमवतार, आदौ सबभन्दा पहिले, गृहीतम जो ग्रहण गर्नुभएको छ, आविष्कृतम अवतारम, यो जो अवतार जो हजुरले सबभन्दा पहिले लिनुभएको छ, के रूपमा? यो आदि पुरुष, यो विराट पुरुषको रूपमा, यो जलाशयी यो नारायण भगवानको रूपमा जो हजुरले एउटा रूप लिनुभएको छ, यो रूप, यो अवतार, यो के हो? आदौ गृहीतम अवतार, यो त शतैक बीजम, यो अवतार जो लिनुभयो यो अवतार के हो? शतैक बीजम, यो सयौं अवतारको बीज हो, मूल कारण हो। अब यहाँनिर एउटा हजुरको दिमागमा एउटा बीज अझ छोडेर जान्छु है मैले। परब्रह्म परमात्माले यो सम्पूर्ण सृष्टि गर्ने इच्छा भएपछि यो विराट पुरुषलाई बनाउनु भयो। यसै विराट पुरुषबाट सारा सृष्टि भयो, प्रजाको सृष्टि भयो। यही विराट पुरुष जसलाई जलमा शयन गर्ने हुनाले नारायण भनियो, यसै नारायण भगवानबाट सबै अवतार भएका हुन्। यो दिव्य रूप जो आदि रूप छ, यसैबाट सबै अवतार भएका हुन्। कुरा बुझियो नि? अवतारको मूल कारण यही छ। को? जो जलाशयी भगवान हुनुहुन्छ, यहीबाट सब। तब यहाँनिर के भनियो? आदौ गृहीतम, जो सबभन्दा पहिले हजुरले ग्रहण गर्नुभयो यो के हो? अवतार शतैक बीजम, यो सयौं अवतारको यो त बीज हो। को हो भाइ बीज? अलिकति स्पष्ट भएन हैन? भयो कि भएन? बीज को हो? परब्रह्म परमात्मा कि यो यहाँनिरको विराट पुरुष? भन्नुहोस् त, परब्रह्म परमात्मा कि विराट पुरुष? अवतारको बीज यो विराट पुरुष हो, जसलाई नारायण भनियो। अझ स्पष्ट गर्नुहुन्छ, हामीले थोरै स्पष्ट गर्छौँ, ब्रह्माजीले स्पष्ट गर्नुहुन्छ। ब्रह्माजीले स्पष्ट गर्दै भन्नुहुन्छ, अवतार शतैक बीजम, यो सयौं अवतारको बीज को हो? यन्नाभि पद्म भवनाद अहम आविरासम। स्पष्ट गरियो नि, यन्नाभि पद्म भवनाद, जुन नाभि कमलबाट, यो नाभि पद्म भवनात्, यो कमलको भवनबाट, यहाँबाट अहम आविरासम, अहम आविरासम, म जो प्रकट भए, म जहाँबाट प्रकट भए, यो नै सयौं अवतारको बीज हो। ल, मैले अब जसरी भन्न जाने मैले भने है, हजुरहरूले राम्ररी बुझ्नुहोला। मलाई थाहा छ मेरो भनाइ भन्दा पनि हजुरको बुद्धि तीक्ष्ण छ, तीव्र छ, हजुरले अझ ज्यादा बुझ्नुहुन्छ, मलाई यो थाहा छ। हजुरको बुद्धि तीव्र भएका कारणले बुझ्न सक्नुहुन्छ। मैले एकछिन भने फेरि के भने के भने लाग्छ, तर हजुरलाई फेरि एकपटक मैले के भन्दछु भने, जस्तो हामीले बुझ्यौँ यसलाई बुझौँ कुरालाई। परब्रह्म परमात्मा निर्गुण परमेश्वरले, अब निर्गुणैबाट त निर्गुणै उत्पन्न होला, अरू त के उत्पन्न हुन्छ हैन? त भगवानले जब सृष्टि गर्ने इच्छा गर्नुभयो, यो सगुणका रूपमा, अवतारका रूपमा यो विराट पुरुषको जहाँ हामीले प्रार्थना गर्छौँ नि, शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं, यो विभिन्न कुरा उनै भगवान जो नारायण हुनुहुन्छ। अब यो विभिन्न रूप त पछि थपिँदै गए है, विभिन्न रूप पछि थपिँदै गएका हुन्, हामीले पछि देख्दै गयौँ। तर यहाँनिर यो स्वरूप यो सबैको आदि कारण हो, यो सबैको अवतारको कारण हो, अवतारको बीज हो भन्नुहोस्। यो अवतारको भण्डार हो, यहाँबाट अवतार निस्कन्छ है। ल, यो राम्रो कुरा हो, यो अवतारको भण्डार हो यो विराट पुरुष। यो पुरुष अवतारको भण्डार हो, यहाँबाट अनेकौं अवतारहरू निस्कन्छन्। यही भाव मैले सम्झे है, फरक परेमा हजुरले भन्नुहोला। ल, को स्पष्ट गर्नु भएको छ है? को स्पष्ट गर्नु भएको छ? आफैले स्पष्ट गर्नुभयो, मैले स्पष्ट गरेको होइन। स्पष्ट कसले गर्यो? ब्रह्माजीले स्तुतिमा गर्नुभयो, यन्नाभि पद्म भवनाद अहम आविरासम। को हो अवतारहरूको बीज? जुन नाभि कमलबाट म उत्पन्न भए। ब्रह्माजीले भन्नुभयो कि नै? त्यसै आधारमा मैले पनि भनेको छु। एक श्लोक अगाडि जाउँ, एक एक श्लोक अगाडि जाँदै गर्छौँ है। ल, नातः परम परमयद् भवतः स्वरूपम् आनन्दमात्रमविकल्पमविद्धवर्चः पश्यामि विश्वसृजमेकमविश्वमात्मन् भूतेन्द्रियात्मकमदस्त उपाश्रितोऽस्मि। हे भगवान, हजुरको यो आनन्द मात्र रहेको, कहीँ पनि भेद नभएको यस्तो स्वरूप छ। यो त प्रभु अखण्ड तेजले युक्त भएको छ।
यसलाई म भिन्न रूपले बुझ्दिन। त्यसैले मैले यो विश्वको रचना गर्नेवाला भए पनि विश्वातीत हजुरको यस अद्वितीय रूपको नै मैले शरण लिएको छु। यही सम्पूर्ण भूतको आश्रय हो, भूत प्राणीहरू इन्द्रियको यो आश्रय हो। यसैलाई यसैका म शरणमा आएको छु। यहाँनिर यही भाव भन्नुभयो है। नातः परम परम यद भवतः स्वरूपम न अतः परम, न अतः परम। अतः भन्नाले यो रूप भन्दा परे, यो रूप भन्दा अतिरिक्त परम हे प्रभु, हे परमेश्वर, यद जुन भवतः स्वरूपम, जो भवतः हजुरको स्वरूपम जो स्वरूप हो, यो कस्तो हो? आनन्द मात्रम अविकल्पम अविद्धवर्च आनन्द मात्रम। हे परम प्रभु, हजुर कस्तो आनन्द मात्रम, आनन्दमय हुनुहुन्छ। अविकल्पम, जहाँ विकल्प केही छैन, भेद केही पनि छैन। अविद्धवर्च, जहाँ वर्च भन्नाले तेज प्रकाश कहीँ विद्ध भएको छैन, रोकिएको छैन, निरन्तर स्वयं ज्योति प्रकाशित छ। यस्तो जो हजुरको स्वरूप छ, भवतः स्वरूपम, यो रूपभन्दा भिन्न भिन्न म केही देख्दिन, सबै यही रूप हो। यो यही रूप सर्वत्र हजुरको छ। पश्यामि, मैले यो रूपलाई देखेको छु। विश्वसृजम, विश्वको सिर्जना गर्ने, एकम एकमात्र, एकम विश्वसृजम एकम, अनि अविश्वमात्मन, अविश्वम, यो अविश्वम यो संसारभन्दा अतिरिक्त भिन्न, आत्मन भन्नाले यहाँ परमात्मालाई सम्बोधन गरिएको छ। हे परमात्मा, त्यसै कारणले विश्वको सिर्जना गर्नेवाला यो विश्वभन्दा भिन्न एकमात्र जो हजुर हुनुहुन्छ, कस्ता? भूतेन्द्रियात्मकम, भूतेन्द्रियात्मकम, भूत इन्द्रिय स्वरूप भएका, भूत भन्नाले महाभूत इन्द्रिय आदिका पनि स्वरूप भएका, अधस्ते उपाश्रितोस्मि, अधः यस रूपको, यो हजुरको यस स्वरूपको उपाश्रितः अस्मि, म शरणमा आइपरेको छु। उपाश्रितः शरणे आगतोस्मि या शरणागतोस्मि, म हजुरका शरणमा आएको छु। यस प्रकारले भनियो। हे आत्मस्वरूप, हे भगवान, हजुरको अनावृत प्रकाश स्वरूप भएका कारण भेदरहित आनन्द मात्र, यसबाट यो भिन्न स्वरूप छ, यो अलग छ। म त्यस कारणले यसलाई त्यसभन्दा भिन्न मान्दिनँ। एउटा अब दुई स्वरूप भयो नि, एक हृदयमा जो रूप प्रकाशित भयो अनि एक जहाँ कमलमा आफू हुनुभएको छ, त त्यो पनि त्यसका अतिरिक्त अरू केही पनि होइन। यो रूप कस्तो हो त? यो रूप त भर्खरै अहिले हजुरसँग छलफल गरे नि, यो रूप विश्वको सृष्टि गर्नेवाला हो। अनि त्यो यो वाला विश्वको सृष्टि गर्नेवाला हो, त्यो विश्व यो सबैभन्दा पनि अतीत हो, अतिरिक्त छ, भूत इन्द्रियको पनि कारण हो। अब यो विश्वको सृष्टि गर्नेवाला त पञ्चमहाभूत इन्द्रिय आदि तत्त्वादिले युक्त भएको छ, तर हजुर कस्तो हुनुहुन्छ? अविश्वमात्मन, यो विश्वभन्दा भिन्न हुनुहुन्छ। यो पञ्चमहाभूतका पनि कारण हुनुहुन्छ, इन्द्रियहरूका पनि कारण हुनुहुन्छ। यस्ताको स्वरूपमा यस्ताको रूपको मैले शरण ग्रहण गर्दछु। तद्वा इदं भुवन मंगल मंगलाय ध्याने स्मनो दर्शितं त उपासकानां तस्मै नमो भगवते नुविधेम तुभ्यं येन धृतो नरकभाग विरसत् प्रसङ्गैः। हे विश्वलाई कल्याण गर्नेवाला, विश्व कल्याणमय हे प्रभु, म हजुरको उपासक हुँ। हजुरले मेरा लागि जो हजुरले आफ्नो रूप मलाई मेरा ध्यानमा जो देखाउनु भएको छ, अब जो पापमा फसेका छन्, जो विषयमा आसक्त जीव छ, उनीहरू यसको अनादर गरिरहन्छन्, तर म त हजुरलाई बारम्बार नमस्कार गर्दछु। यसैलाई हेरौँ है 4 नम्बरको श्लोकमा तद्वा तदेव इदम, तद्वा तदेव इदम, तदवै त्यही जो विश्वातीत, इदम भुवन मंगल, भुवन संसारको मंगल गर्नेवाला, कल्याण गर्नेवाला, भुवन मंगल मंगलाय, यो भक्तहरूका कल्याणका लागि नै यो रूप हजुरले देखाउनु भएको हो। ध्यानेस्म, ध्यानेस्म नो दर्शितम, नो हामीलाई ध्याने ध्यानमा दर्शितम स्म हजुरले देखाउनु भएको हो हामीलाई, हामीमाथि कृपा गर्न, हामीमाथि कल्याण गर्न, त्यही विश्वातीत जो रूप हामीलाई देखाउनु भएको हो। के का लागि? उपासकानाम मंगलाय, उपासकहरूको मंगलका लागि, भक्तानाम कल्याणाय, भक्तहरूको कल्याणका लागि हजुरले ध्याने दर्शितम स्म, ध्यानमा हजुरले दर्शित देखाउनु भएको हो। तस्मै नमो भगवते, यस्ता हजुरलाई, हे भगवते, यस्ता भगवानलाई, ऐश्वर्यशाली भगवानलाई तस्मै नमः, यस्ता भगवानलाई नमस्कार गर्दछु। अनुविधेम तुभ्यम, अनुविधेम अनुवृत्त्या करवाम, बारम्बार म नमस्कार गर्दछु। तुभ्यम यस प्रकारका हजुरलाई म नमस्कार गर्दछु। यह अनादृतः, यह जो अनादृतः, आदृत आदर गरिएको, अनादृतः अनादर गरिएको, जो अनादर गर्दछन् को नरक भाग, नरकमा नरक भाग परेका मानिसहरू, भाग नरक भाग, भाग भी नरक भाग भी, नरकमा भाग लागेका यानि कि नरकगामी यो जो जीवहरू जसले अनादृत गर्दछन्, असत प्रसङ्गै निरीश्वर कुतर्क निष्ठै, असत प्रसङ्गै असत प्रसङ्ग उठाउनेवाला, ईश्वरलाई नमान्नेवाला, कुतर्कमा लागिरहनेवाला, यस्ता जो हजुर यस्ता पापीहरूद्वारा अनादर गरिएको हुनुहुन्छ, तर मैले यस्ता हजुर भगवानलाई सधैँ बारम्बार मैले नमस्कार गर्दछु। यो यहाँनिर यो बताइयो एउटा भावमा। हजुरले यतिसम्म बुझ्नुहोस्, यो श्लोकहरूका भित्र पनि जो भाव छ यसलाई बुझ्दै जानु होला। एक परब्रह्म परमात्माको रूप है, जहाँ कुनै रूप छैन। दोस्रो नारायण रूप या विराट पुरुष रूप, आदि पुरुष रूप, धेरै धेरै को बारेमा चिन्तन गर्न लाग्नुभयो भने फेरि बबाल हुन्छ। के भनेर भन्नुहोस्, एक परब्रह्म परमात्मा जो निर्गुण छ, निराकार छ, अनेक रूपमा कहिले झल्किन्छ कहिले देखिँदैन, तर सबै ठाउँमा व्याप्त रहन्छ।
त्यसको पहिलो अवतार हो विराट पुरुष अवतार, आदि पुरुष अवतार, पुरुष रूप अवतार वा परम पुरुष अवतार वा नारायण रूप अवतार। यो नै सबै अवतारहरूको खानी हो। 1 2 3 भनौँ होइन। अनि त्यसैबाट ब्रह्माजी उत्पन्न हुनुभयो, त्यसबाट ब्रह्माजी उत्पन्न हुनुभयो। यति कुरालाई व्याख्या आउँदै गर्दा यसलाई हामी मनन गर्दै जाउँ। अब आजको समय भयो, आज यसबाट हामी विराम पनि लियौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।